नसकिने, नभनेको कुरा आधीले बुझ्ने, सबैलाई क्लियरफाई गर्न पनि नसकिने, सबैलाई प्राइभेटमा आऊ भन्छु भनेर पनि नसकिने। सामाजिक सञ्जाललाई मलाई त जसले जसरी चिन्छ त्यही ठिक छ। राम्ररी चिन्छन् भने पनि ठिक छ दाइ, नराम्ररी चिन्छन् भने पनि ठिक छ, मलाई मायाले हेर्छन् भने पनि ठिक छ, मलाई रिसले हेर्छन् भने पनि ठिक छ। तपाईँहरूको जस्तो मैले हेर्नुहुन्छ मलाई ठिकै छ भन्ने दाइ।
म चाहिँ के भनेर चिन्छु रमालाई थाहा छ?
हजुर
म चाहिँ रमालाई के भनेर चिन्छु थाहा छ रमा?
थाहा छैन दाइ।
एउटा असल उद्यमी व्यवसायी महिला हो। आफ्नो अनलाइन व्यापार गरेको छ, कहिले कुन लुगा बेचेको छ, कहिले कुन लुगा बेचेको छ। ती झुम्रा पुतली जस्तालाई ती यता सुन न, गाइने किरो जस्तोलाई पुतली जस्तो बनाएर निकालिदिन्छ बहिनीले होइन, राम्रो राम्रो लुगा बेचेर। म चाहिँ यो भनेर चिन्छु, अरूले के भनेर चिन्छन् थाहा छैन मलाई।
होइन दाइ, सबैले चिन्ने, सबैले हेर्ने नजर फरक हुन्छ। मलाई चाहिँ केही नै फरक पर्दैन। मलाई राम्रा मान्छेले राम्रा तरिकाले चिने पनि ठिकै छ, मलाई नराम्रो तरिकाले चिन्छन् भने पनि ठिकै छ। आफूले गल्ती गर्ने होइन, आफूले बिराउने होइन, डराउने होइन, गल्ती नगरेपछि झुक्ने पनि होइन। मलाई चाहिँ आफ्नै तरिकाले अगाडि बढ्ने। न मलाई 2 महिना हुँदै म कसैसँग कन्ट्याक्टविहीन भएर बसिदिएको छु। मलाई यति धेरै इरिटेट भयो कि आमामामामामामा के के हो के के हो यो ल्याङफ्याङ के कहिले नसक्ने। यो एउटा त्यो डोरी हुँदो रहेछ क्या त, त्यो जति तन्काए चुइगमले त तन्क्या तन्के क्या। त्यही भएर कामै छैन। सबै मेरो लागि प्यारा प्यारी साथीहरू हो, तपाईँको लागि म नराम्रो भए पनि म राम्रै छ।
रमा बहिनी ल सुन न, ल ठिक छ, म तिमीलाई वाट्सएपमा कल गर्छु अहिले होइन।
हजुर हजुर,
यो कुनै पनि कन्ट्रोभर्सीमा तिमी नपर है बिचमा, म तिमीलाई एक दुईटा ऊहरू पठाइदिन्छु वाट्सएपमा, तिम्रो नम्बर छ मसँग, म अहिले वाट्सएपमा कल गर्छु तिम्रो लाइभ इन्ड भएपछि है बुनु।
ए हस् माया, ए हस् हस्
ल lots of love, lots of love मेरो बुने, ल
हस् भाइ, धन्यवाद भाइ।
ल बाई।
दादा पोही फेर्दै हिँड्नेसँग गरिसक्ने इज्जत भन्छ दिदी हजुरको त एउटा टिचरको एउटा जस्तो इज्जत हुन्छ नि। सानो छोडिदिनु, अरूको विषयमा केही नबोल्नु हुँदिनु, सबै सही मै गलत हुन्दिनु। यो कामै छैन बोलेर हेर्नु, कामै छैन क्या, कामै छैन। म 6-7 महिना दोहोरी खेल्दा खेल्दा गरेर हिँडेको मान्छे, मैले दोहोरी खेल्न छोडेको नि थुप्रै भइसक्यो। मलाई
को यो सरू भन्ने यो दाइ यता आइपुग्नु, को यो सरू भन्ने यो दाइ यता आइपुग्नु भएछ भन्ने छ।
अरे नै
म सौहार्द विक्रम राणा, म जहाँ पनि पुग्छु,
पहिलादेखिकै साथी हुनुहुन्थ्यो, आउनुहुन्छ कहिले काहीँ आउनुहुन्छ, त्यसरी त आउनुहुन्न।
म जता पनि पुग्छु है सरू सिस्टर, म जता पनि पुग्छु। नाम केटीको रहेछ हजुरको, 727 सरू सिस्टर। म जता पनि, ऊ रमा त मेरो नजिकको बहिनी हो। अब को कसको लाइभ हजुरले हेर्नुहुन्छ, म त्यहाँ त्यहाँ पुगेको हुन्छु, मलाई जम्मैले लिन्छन्, सम्मानका साथ लिन्छन्, किनकि मैले नारीलाई सम्मान गर्छु, त्यही भएर है।
हुन्छ नि, जता जता गयो नि मिल्छ क्या। के रहेछ काली भर्खर कफी खाएँ, फेरि पनि कफी नै सकिन्छ क्यारे भाइ। खाए काली बनाएर खा, त्यहाँ होला हेर त त्यो
कफी सिद्धेछ रमा?
कफी सकिएछ, त्यो कोरियाबाट ल्याएको त्यो कफी होला, त्यो हालेर खानु खानु। अन्त अर्को यहाँको सक्यो। मलाई त्यहीँको मिठो लाग्ने, नेपालकै, नेपालमै नेपाली भएर होला। जसको मानि देख्छु
जसको म पनि देख्छु पोर्तुगलतिर नि,
ए सबैको आफ्नो हुन्छ।
पोर्तुगलमै छु।
दाईको कोही दाई अब यस्तो हुन्छ क्या, कस्तो हुन्छ भने यो टिकटकमा चाहिँ अब दाई जता पनि जानुहुन्छ। अब दाई मलाई चित्त नबुझ्ने मान्छेको पनि जानुहुन्छ, दाई मलाई चित्त बुझ्ने मान्छेको पनि जानुहुन्छ। अब मेरो काहीँ चित्त बुझ्दैन भन्दा दाईलाई नबुझ्ने भन्ने त हुँदैन नि त। त्यही भएर जता पनि जान पाइन्छ दाई, जानु मजाले रमाई रमाई घुमेर मजाले कुराकानी गरेर लाइफ बिताउनु।
हो त, कति राम्रो जवाफ दिनुभयो। तिम्रो कमेन्टहरू देखाएको थिएँ, यो रमाले पनि यस्तो गरेकी रहेछ भनेर। म त्यो अरूलाई पिन्च हुन्छ भने त्यो तिमीलाई कन्ट्रोभर्सी नै थाहा छैन। पहिलो कुरो एआईबाट दुनियाँ दिवाना भिडियो बनाएका छन्, यो यस्तो मितिनी उस्तो मितिनी भनेका छन्। मितिनी सितिनी म चिन्दिनँ। फेरि मैले ठोक्न पऱ्यो भने म रियल आइडीबाट आएर ठोक्छु, म कुनै पनि फेक आइडीबाट ठोक्दिनँ। फेरि म मिलियनमा कुदाइदिन्छु यिनीहरूको भिडियो, रियल आइडीबाटै कुदाइदिन्छु। फेरि यो चाहिँ च्यालेन्जै भयो। भनिदेऊ, तिमीले पनि भनिदेऊ, यो कुराहरूमा स्टप बस है तिमीहरू। यो दाइले मलाई फोन गर्नुभएको थियो, मेरो लाइभमा आएर रेकर्ड गर, मेरो लाइभमा आएर कुरा गर्नुभएको थियो।
को मितिने हो दाइ? को मितिने हो? मलाई चिन्दिनँ दाइ, कोहीसँग पनि म कनेक्ट छैन।
ल ठिक छ, ठिक छ रमा, ल it's okay.
म चिन्दिनँ पनि दाइ, म कोहीसँग कनेक्ट छैन।
एकदमै मेरो बहिनी, अनि त्यही भएर मैले
यसै गरी प्यारीहरू आउनुहुन्छ लाइभमा, बोल्नु भयो भने म बोल्छु, बोल्नु भएन भने म चुपै लागेर बसिरहेको छु। कति बेला कति बेला लाइभ आउँछ, म जतिखेर पनि लाइभ पनि आउँदिनँ दाइ, म भ्याउँदा नै भ्याउँदिनँ। आज पनि मेरो बाहिर अफिसियल काम थियो, म भर्खर मात्रै घर आएको, भ्याएकै छैन। म यो लुगाको यहाँ प्रचार गर्न त भ्याएको छुइनँ, कहाँ कहाँ कुरा गर्न भ्याउनु। 2 महिना भयो दाइ, पहिला पहिला बोले पनि म सानो यो कन्ट्रोभर्सीमा परेँ नि त दाइ, म पनि नचाहँदा नचाहँदै कन्ट्रोभर्सीमा परेँ।
हो र? अनि लुगा त खुब। अँ,
अनि मलाई अलिकति मेन्टली असर नि पर्यो, धेरै तनाव पनि भयो। त्यो टाइममा म एक दुईजना साथीहरूसँग मन भुलाउन जोडिएँ, तर गर्दै भन्दै लाँदा मैले अहिले सबैसँग कन्ट्याक्ट हुन छोडिदिएँ। मलाई कसैसँग कसैका विरोधमा न केही भन्नु छ, न कसैलाई नराम्रो गर्नु छ, आफू आफ्नो गरेर खानु छ, कसैलाई न केही न केही चिनजान भयो हाई हेलो, अब कुरो चित्त बुझेन आफ्नै साइड लाग्ने, चुपै लाएर आफ्नो गरिखाने, त्यही ठुलो कुरो लाउँछ दाइ मलाई त आजभोलि त।
एकदमै सही हो बहिनी, एकदमै सही हो। कहिले रामेको पक्ष लाएर बोलेको छ, कहिले धनेको पक्ष लाएर बोलेको छ, कहिले बिरो।
होइन, त्यो एकदम गलत हो दाइ, एकदमै गलत हो। मलाई त्यो कन्ट्रोभर्सीमा परेपछि चाहिँ दाइ म एक दुईजनासँग जोडिएँ। अब त्यतिखेर नि मैले जोडिनु गलतै गरेको रहेछु आजभोलि लाग्छ। धेरै रुएँ पनि, मलाई धेरै तनाव पनि भयो। मैले अब सही गर्दा गर्दै नि गलत भएँ। अनि त्यसपछि चाहिँ कोही कोही साथीहरूसँग मन भुलाउन कुनै कुराहरू सेयर गरेँ पनि, नजिक पनि भएँ, तर पनि ठिकै छ, सबैजना सही नै हो। आखिरी चाहिँ समय अनुसार मै गलत रहेछु भने टाढिएँ दाइ। म कसैसँग अहिले मलाई न कसैका कुरा हेर्नु छ, न कसैका विषयमा बोल्नु छ। अब किन कुरा हेर्न पर्यो दाइ, उनीहरूले आफ्नो दुःख हेरेछन् आफू खाइछन्, मैले मेरो दुःख हेरेछु मैले खाइछु। अब भेट्यो भने कहिले काहीँ यसो बाटोमा झमघट भने हेलो के भन्ने खालको समय बनोस्, किन कसैलाई खेदो गर्नु, कसैलाई नराम्रो भन्नु क्या हो कि नै भन्नु न।
सही सही हो। सही सही हो, सही हो। होइन, मैले एक दुईटा लाइभमा तिमीलाई देखेको थिएँ, त्यो सिस्टरहरूको लाइभमा। अब म उहाँहरूको नाम लिन्न होइन, तिमीले एक दुईटा भिडियोहरू सपोर्ट गरेको रहेछ।
ए होइन, कहिलेकाहीँ चाहिँ जान्छु कि दाइ, म कहिलेकाहीँ साथीहरूकोमा अब जान्छु, यसो तान्नुभयो आऊ माथि भन्नुभयो भने एकछिन जान्छु, तर म घन्टौँ कुरा गरेर नि बस्दिनँ। मलाई कसैलाई पनि घोचपेच गरेर बोलेर पनि म बस्दिनँ, कसैका विषयमा बोल्दिनँ। यो त टिकटक त यस्तो रहेछ क्या, अब कस्तो हुन्छ मान्छे मान्छेको द्वन्द्व हुँदो रहेछ। एक थर पिका मान्छेसँग बोल्यो भने अर्का तर्फिकाले रिस गर्ने, अर्का तर्फिकाले बोल्यो भने अर्को तर्फिकाले रिस गर्ने। अब दाइ उनीहरू आफ्नो पो लडाइँ हुन्छ त, मेरो त अरूसँगको लडाइँ हुँदैन, म त सबैसँग बोल्छु नि, हाई हेलो त सबैसँग गर्छु नि होइन र।
हो नि, हो नि, हो नि, हो नि, हो, सही
त्यस्तो हुन्छ क्या। म त अहिले त छैन दाइ, 2 महिना जस्तो चान्चुन भयो म कसैसँग नो कन्ट्याक्ट। यो कामै छैन क्या, आज आफ्नो भनो भोलि पराई भनो, लडो मरो यार, कुनै दिन माया गरेको छ भने मायामै सीमित बसिराखोस् क्या। पहिलो यस्तो बुद्धि किन आन दिदी हजुरलाई, सबै कुरा परी चेती भोगी लडी उठी भएपछि थाहा हुन्छ क्या सानो हरेक कुराहरू। जन्मजातै कोही जानेर आउँदैन, कोही पढेर चेत्छ, कोही पढेर चेत्छ। म धेरै कुराहरू पढेर चेतिसकेँ, मलाई कसैलाई केही भन्नु नै छैन, कसैसँग मलाई कन्ट्रोभर्सी निकाल्नु नै छैन, कसैलाई विवाद गर्नु नै छैन। सबै कराउने मान्छे चिच्याउने मान्छे सबै सही, म गलत भनेछु पछाडि सरेछु। जे जे भएर चित्त बुझ्छ उहाँहरूलाई, उहाँहरूको आयु लामो भएर जाओस्, चिच्याउने शक्ति बढेर जाओस्, त्यही हो।
हो। हो पछाडि, हो पछाडि सर बहिनी, सुन, पछाडि सर, यता सुन, पछाडि सर। तिमी जहिले पनि आफ्नो व्यवसाय गरेर हिँडेको मान्छे यो दुनियाँ।